मेरो हिजो अस्तिको भिडियोमा चाहिँ एकजना साथीले चाहिँ एकदम खतरै तरिकाको कमेन्ट गर्नुभएको छ है। आज त्यसै विषयलाई लिएर भिडियो बनाउँदैछु साथीहरू। उहाँ साथीले चाहिँ अब कस्तो खालको कमेन्ट गर्नुभएछ भने रोमानिया गएर 70-80 हजार कमाउनु पनि धेरै राम्रो हो। हाम्रो नेपालमा अब महिनाभरि काम गरेर 10-12 हजार पनि कमाउन गाह्रो हुन्छ, त्यहाँ गएर 70-80 हजार कमाउनु भनेको चाहिँ धेरै हो भन्ने कुरा चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। त्यही भएर आज त्यसै विषयलाई लिएर टक्क तपाईँहरू रोमानिया आउँदा चाहिँ कस्तो तरिकाले आउने, के सोचेर आउने भन्ने विषयमा चाहिँ उहाँको कमेन्टको आधारमा नै भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू थाहा हुनेछ। यदि रोमानिया आउँदा चाहिँ कस्तो सोचेर आउने, के सोचेर आउने, कस्तो खालको सोच बोकेर आउने भन्ने विषयमा चाहिँ सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा यतैतिर आएको छु है। जहिले यतातिर मात्रै हुन्छु म चाहिँ, मेरो जक्सन नै यतातिर हो साथीहरू। आज पनि चट्टापारामा एउटा भिडियो बनाउँछु भनेर बाहिर आएको छु साथीहरू। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला साथीहरू म एकदम खुसी छु है, त्यो सुनाउन चाहन्छु तपाईँहरूलाई। आज चाहिँ म किन खुसी छु भन्दाखेरि चाहिँ आज मेरो युट्युब च्यानलमा चाहिँ 6K, 6000 subscriber complete भएको छ है। तपाईँहरूले यति धेरै माया गरिराख्नु भएको छ, यति धेरै साथीहरू जोडिराख्नु भएको छ है, नयाँ नयाँ सब्सक्राइबर, नयाँ नयाँ भ्युवर्सहरू जोडिराख्नु भएको छ। त्यही भएर म धेरै खुसी छु साथीहरू। अझै पनि धेरै माया गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला है। किनकि मैले पनि तपाईँहरूलाई सकेको सपोर्ट गरिरहेकै भनौँ न होइन। तपाईँहरूलाई यसो जाडो चिसो हावा घाम पानी नभनिकन मैले पनि तपाईँहरूलाई यहाँको बारेमा यसो इन्फर्मेसन भिडियोहरू बनाइरहेको हुन्छु। त्यही भएर अझै पनि तपाईँहरू जतिजना अब मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ होइन, नयाँ नयाँ भिजिट गर्दै हुनुहुन्छ, एक सब्सक्राइब चाहिँ गरिदिनु होला। किनकि सब्सक्राइब गर्दैमा केही पनि हुँदैन होइन, पैसा पनि जाँदैन, केही पनि बिग्रिँदैन। त्यही भएर तपाईँहरूले सब्सक्राइब बटनमा चाहिँ क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ होइन। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै मेरो भिडियो हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, आजको भिडियो चाहिँ कस्तो खालको बनाउँदैछ भने म है, हिजोको भिडियोमा होइन, एकजना साथीले चाहिँ एकदम राम्रो कमेन्ट गरेछ भनौँ न होइन। कमेन्ट चाहिँ गर्नु होला, जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ कमेन्ट चाहिँ सबजनाले गर्नु होला होइन। यदि तपाईँहरूले राम्रो कमेन्ट गर्यो भने तुरुन्तै रिप्लाई गरिहाल्नेछु। यदि नराम्रो कमेन्ट गर्यो भने चाहिँ त्यसको रिप्लाई चाहिँ जिन्दगीमा पाउँदैन भन्ने आशा गर्दा पनि हुन्छ। त्यही छ, हिजोको साथी एकजनाले चाहिँ, एकजना साथीले नै 4-5वटा कमेन्ट गर्नुभएको रहेछ होइन। मैले त्यो भिडियोमा चाहिँ के भनेको थिएँ भने रोमानियामा चाहिँ जम्मा 70-80 हजार कमाइ हुन्छ भनेर भनेको थियो। अनि उहाँले चाहिँ के भन्नुभएछ भने 70-80 हजार कमाउनु भनेको त धेरै राम्रो हो नि, यहाँ हाम्रो नेपालमा महिनाभरि काम गरेर तपाईँको 15-20 हजार पनि कमाउन गाह्रो हुन्छ। महिनामै 70-80 हजार कमाएर जोगाउन सक्यो भने, त्यति सेभ गर्न सक्यो भने एकदम राम्रो हो भन्ने कुराहरू गर्नुभएको रहेछ है। अनि त्यही भएर आज त्यसै विषयलाई लिएर भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। किनकि यति राम्रो कमेन्ट गरिसकेपछि त तपाईँहरू रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो कि, अनि उहाँले भनेको अनुसारमा के कस्तो सेवा सुविधाहरू पाउँछ भन्ने विषयमा आज यो भिडियोमा भन्दैछु तपाईँहरूलाई होइन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ जतिजना रोमानिया आउने सोचमा, रोमानिया आउने प्लानमा हुनुहुन्छ, एकचोटि यो भिडियो हेर्नुहोला साथीहरू है। किनकि जतिजनाले रोमानियाको लागि एप्लाई गरेर बसिराख्नु भएको छ होइन, किनकि तपाईँहरूको ढिलो नै हुन्छ, नआत्तिनु होला साथीहरू। कुनै साथीहरू चाहिँ अब मेरो 4-5 महिना भयो, 6-7 महिना भयो, वर्क पर्मिट नै आएन भन्ने कुराहरू धेरैले गरिराख्नुहुन्छ होइन, कमेन्टहरू गरिराख्नुहुन्छ। त्यसको विषयमा मैले धेरै भिडियोहरू बनाइसकेको छु साथीहरू। भिडियो मेरो च्यानलमा गएर हेर्नु होला है। मैले मेरो च्यानलमा धेरै जस्तो भिडियो बनाइसकेको छु, त्यो वर्क पर्मिटको बारेमा, भिसाको बारेमा, अफर लेटरको बारेमा अनि रोमानियाको फुल प्रोसेसिङको बारेमा धेरै भिडियो बनाइसकेको छु मैले।
तपाईँहरूलाई त्यस्तो भिडियोहरू चाहिएको छ भने चाहिँ मेरो च्यानलमा गएर हेर्नु होला है। त्यही भन्न चाहेँ। अनि त्यही हो साथीहरू, यदि तपाईँहरू रोमानिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ एकदम धेरै सोचेर होइन आउनुपर्ने हुन्छ, किनकि धेरै लगानी लाग्छ साथीहरू। रोमानियामा चाहिँ अब कम्तीमा पनि अहिले कुनैलाई 10 लाख माग्छ अरे, कुनैलाई 11 लाख माग्छ अरे, कुनैलाई त 7-8 लाखमै पठाइरहेछ है। त्यो अब एजेन्ट हेरी हेरी, मेन पावर हेरी हेरी हुन्छ। जसले धेरै ठग्न सक्छ त्यसले धेरै ठगेर पठाउने हो होइन। एजेन्टहरूको काम नै त्यही छ। सबै मान्छे राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन। कुनैले त जसरी हुन्छ ठग्नु मात्रै हुन्छ, कुनैले चाहिँ अब मिलाएर पठाउनु हुन्छ होइन। सबै मान्छे एउटै हुँदैन। मैले सबै एजेन्टलाई, सबै मेन पावरलाई ठग हो भन्न चाहिँ खोजेको होइन। कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ साथीहरू, त्यही छ है। राम्रोसँग बुझेर आउनु होला। अनि तपाईँहरू रोमानिया आउँदाखेरि चाहिँ एकदम एउटा न एउटा सोच बोकेर होइन, सपना बोकेर आउनु होला। यहाँ रोमानियामा भनेको जस्तो सजिलो छैन, किनकि यहाँ आइसकेपछि धेरै दुःख हुन्छ है, धेरै गाह्रो हुन्छ, धेरै समस्याहरू हुन्छ। अब यहाँ अरूको ठाउँमा आइसकेपछि अब योभन्दा पहिल्यै विदेश गइसकेको साथीहरूले त थाहा नै होला होइन। विदेशमा चाहिँ दुःख गर्नै पर्छ, दुःख कष्ट हुन्छ, जस्तो भए पनि भोग्नै पर्छ भन्ने सोच हुन्छ। यदि नयाँ नयाँ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ थाहा हुँदैन नि त, कतिको दुःख हुन्छ, कतिको गाह्रो हुन्छ भन्ने कुरो हो। त्यही भएर चाहिँ तपाईँहरू त्यो कुरा चाहिँ पहिला सोचेर आउनु होला कि म चाहिँ त्यहाँ जान्छु, त्यहाँ गइसकेपछि जस्तो काम पनि गर्छु, जति दुःख भए पनि काम गर्छु, राम्रो पैसा कमाउँछु, सकेसम्म त्यहीँ बस्छु, सकेसम्म त्यतै सेटल हुन्छु, सकेन भने पैसा कमाउँछु, आफ्नै देशमा फर्किन्छु, आफ्नै नेपालमा फर्किन्छु, फर्केर आउँछु भन्ने सोचले आउनु होला साथीहरू है। त्यही छ। अघि भने जस्तै हाम्रो नेपालको हिसाबले गर्दाखेरि चाहिँ होइन, हाम्रो नेपालमा त अब महिनाभरि काम गरेर तपाईँको 10-12 हजार कमाउन पनि गाह्रो हुन्छ है। यहाँ आएर त्यसरी नै महिनाभरि काम गरेर दुःख गऱ्यो भने तपाईँको 70-80 हजार, त्यो त नर्मली हो थोरैको होइन, 70-80 हजार भनेको। यदि तपाईँको राम्रो कम्पनी पऱ्यो भने तपाईँको 90 हजार नै हुनसक्छ, 1 लाख नै हुनसक्छ होइन, 1.10 नै हुनसक्छ, 1.50सम्म पनि कमाउने साथीहरू पनि छ। त्यो तपाईँको कम्पनी हेरी हेरी हुन्छ है। त्यो सोचेर चाहिँ आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँ राम्रो कमाइ गर्न सक्नुहुन्छ। किनकि अब त्यहीँ जान्छु, त्यहाँ कमाउँछु, त्यतै रमाउँछु भन्ने सोचले चाहिँ आउनु हुँदैन। किनकि म चाहिँ त्यहाँ जान्छु, दुःख गर्छु, दुःख गरेको पैसा सेभ गर्छु, सेभ गरिसकेपछि पछि भविष्यमा केही न केही गर्छु भन्ने सोच चाहिँ बोकेर आउनु होला। किनकि त्यही त हो नि, हाम्रो नेपालमा, नेपालको तुलनामा अब सोच्यो भने होइन, हेऱ्यो भने धेरै राम्रो हो यहाँ त। अब त्यति कमाउनु पनि धेरै राम्रै भनौँ न होइन। अब आफ्नो देशमा केही छैन, रोजगार छैन, सबै बेरोजगार मात्रै छ, कमाइ समाइ छैन। त्यही भएर त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले सोचेर आउनुपर्ने हुन्छ है। अनि नेपालमै काम नगरी बस्ने साथीहरू, नेपालमै घुमेर बसेर हिँडेर खाने साथीहरूको लागि चाहिँ अलिक गाह्रै हुनसक्छ। त्यही भएर तपाईँहरू एकदम सोचेर आउनुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ दुःख गर्छु भन्ने सोच्नुपर्छ होइन। यहाँ यो फेरि आयो यार, के खोज्न आएको हौ? त्यही सोचेर आउनुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ धेरै दुःख हुन्छ होइन, धेरै गाह्रो हुन्छ, भनेको जस्तो सजिलो हुँदैन। कुनै बेला भोकाइ बस्नुपर्छ, कुनै बेला अब टन्न खाएर पनि काम गर्नुपर्छ, कुनै बेला दुःख पनि हुन्छ, कुनै बेला सुख पनि हुन्छ होइन, कुनै बेला गाह्रो पनि हुन्छ, कुनै बेला सजिलो पनि हुन्छ। त्यसको चाहिँ आफूले सहन सक्नु पर्यो। कुनै बेला अरूले गाली पनि गर्छ, त्यो पनि सहन सक्नु पर्यो। यिनीहरूले गाली गर्यो भन्दैमा अब झगडा गर्ने, यताउता गर्ने कुरा हुँदैन यो ठाउँमा होइन। त्यही छ साथीहरू, लास्टै गाह्रो हुन्छ। अरूको ठाउँमा भनेपछि अरूले जे भन्छ त्यही मान्नुपर्छ साथीहरू। अरूले जस्तो काम लाउँछ त्यही गर्नुपर्छ। अब यहाँ पनि आइसकेपछि अब गर्नै नसक्ने, अब त्यो काम गरेर मर्नेसम्मको काम त कसैले पनि लाउँदैन। तैपनि अब गाह्रो त गाह्रै हुन्छ नि, अब गाह्रो सजिलो हुन्छ कामहरू होइन। त्यो काम चाहिँ आफूले गर्न सक्ने हुनु पर्यो साथीहरू, त्यही छ। त्यही हो मैले भन्न खोजेकै त्यही हो साथीहरू। त्यही साथीले कमेन्ट गरेको अनुसारमा चाहिँ मलाई एउटा भिडियो चट्ट बनाउन मन लाग्यो होइन। किनकि 70-80 हजार कमाउनु भनेको पनि हाम्रो देशको तुलनामा त राम्रै हो, तर आउनलाई चाहिँ अलिकति लागत बढी के, आउनलाई लागत बढी भएको कारणले चाहिँ अलिकति समस्या छ होइन। किनकि त्यही हो, अहिले पनि मैले अघि नै भनिहालेँ, नर्मली कुनैले त 7 लाख 8 लाखमा पनि पठाउँदो रहेछ। 9-10 लाखसम्म तिरेर आउँदा चाहिँ अलिकति धेरै नै हुन्छ क्या। किनकि 9-10 लाख तिरेर आउनु पऱ्यो भने कम्तीमा पनि तपाईँले कि राम्रै कमाइ हुने ठाउँमा पऱ्यो भने छिटै तिर्न सकिन्छ ऋण सिन होइन। अब कुनैको पो आफ्नै पैसा छ, आफ्नै पैसा लगानी गरेर आउला, बिचरा कुनैको त नहुने मान्छेको त ऋण काटेर आउनु पऱ्यो। ऋण काटेर आइसकेपछि त्यसलाई अब ब्याज तिर्नु पऱ्यो, साउ तिर्नु पऱ्यो होइन, धेरै टाइम समय लाग्छ। अनि त्यहाँ कमेन्ट गर्ने साथीले फेरि के भनेको रहेछ भने अब 1-2 वर्ष लाएर ऋण सकाए पनि पछि कमाएको त आफ्नै हुन्छ नि त, पछि त्यहाँ बसेर त्यहीँ सेटल हुन पाए, त्यहीँ बसेर राम्रो कमाइ गर्न पाए राम्रै कमाइन्छ नि त भन्ने कुरा पनि गर्नुभएको थियो। उहाँको आँटलाई चाहिँ मान्नै पर्छ, जे होस्। उहाँ चाहिँ को हो मैले चिन्न सकेन, नभए मेरो भिडियो अस्तिको भिडियो अपलोड गरेको भिडियोमा तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ कमेन्टमा होइन। उहाँले चाहिँ त्यस्तो त्यस्तो कमेन्टहरू गर्नुभएको छ। त्यस्तो उहाँले जस्तो उहाँले सोचेको तपाईँहरूले पनि त्यस्तै सोचेर आउनुभयो भने मात्रै राम्रो हुन्छ, नत्र यहाँ आएर यहाँ आइसकेपछि सोचेको जस्तो हुँदैन होइन, दुःख हुन्छ, गाह्रो हुन्छ, गाह्रो कामहरू गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले अब सोचेको जस्तो भएन भने कुनैले त अब गर्न, अब नेपालमै काम नगर्ने मान्छेहरूलाई त गाह्रो हुन्छ नि त। हो, त्यस्तो मान्छेहरू चाहिँ एकतिर कामको तनाव, एकतिर ऋणको तनाव गऱ्यो भने कुनै मान्छे त अब डिप्रेसनमा पनि जाने अवस्था आउँछ क्या। हो, त्यही भएर आँट चाहिँ उहाँको जस्तो आँट लिएर चाहिँ आउनुपर्छ साथीहरू। म त्यहाँ जान्छु, गएपछि काम गर्छु, काम गरिसकेपछि आफ्नो ऋण जसरी नै तिर्छु, तिरिसकेपछि ढुक्कसँगले आफ्नो कमाउँछु, आफ्नो सेभ गर्छु, जसरी भए नि म भविष्य बनाउँछु भन्ने सोचले चाहिँ आउनुपर्छ साथीहरू, त्यही हो। अनि यदि तपाईँहरू यहाँ आइसकेपछि अब यहाँ बस्न मन नलागे पनि होइन, आफ्नो मान्छे अरू कतै कुनै ठाउँमा युरोप कन्ट्रीहरूमा छ भने तपाईँहरू त्यता पनि जान सक्नुहुन्छ होइन। यहाँको कार्डले त्यता गएर सजिलै काम गर्न त सकिन्न, तैपनि आफ्नो मान्छे छ भने केही न केही हेल्प त गरिहाल्छ होइन। डकुमेन्टहरूको लागि, के के वर्क पर्मिटहरूको लागि सपोर्ट त गरिहाल्छ। त्यही भएर त्यही छ, त्यही सोचेर आउनुपर्छ साथीहरू। आजको भिडियोमा सबै कुरा भनिहाल्यो रोमानियामा होइन। सकेसम्म एउटा न एउटा सोच बोकेर, सपना बोकेर आउनु होला साथीहरू। यहाँ आइसकेपछि त्यही हो, 1 देखि 1.5 वर्षसम्म चाहिँ तपाईँहरूको मात्रै होइन, तपाईँ हाम्रो ऋण तिर्नै लाग्छ होइन। अब ऋण तिरिसकेपछि चाहिँ फेरि त्यसपछि त ज्यान बनाइहाल्छ नि होइन, पैसा कमाउने, जमाउने अनि रमाउने हो, त्यस्तो हुनुपर्छ साथीहरू। त्यस्तो छ है। रोमानिया चाहिँ सोचेको जस्तो छैन। तपाईँहरूलाई अब आउने बेलामा चाहिँ कुन कुन काममा आउने, कस्तो काममा आउने त्यो आफै तोकेर आउनु होला है। मैले धेरै भिडियोहरू बनाइसकेको छु यहाँको कामको बारेमा, स्यालेरीको बारेमा होइन, ड्युटी आवरको बारेमा, अफर लेटर, वर्क पर्मिट, धेरैवटा भिडियो बनाइसकेको छु। सबै यहाँ रोमानियाकै बारेमा छ। तपाईँहरू मेरो च्यानलमा भिजिट गर्नु होला, च्यानलमा मेरो भिडियोहरू छ, भिडियो हेर्नु होला होइन। अब त्यसपछि तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरू सोचेर आउनु होला भन्न चाहे। त्यही छ साथीहरू, आजको भिडियोमा पनि सबै कुरा भनिहाल्यो यहाँ रोमानियाकै बारेमा। तपाईँहरूलाई के कस्तो लाग्छ? यदि जतिजनाले अब जतिजना रोमानिया आउने सोचमा हुनुहुन्छ, प्लानमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ पक्कै पनि केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है, राम्रो सोच हुनेछ, आँट राम्रो हुन्छ होइन। ल हेर्न, यसले मसँग खालि जहिले के खोज्छ खोज्छ यार। यसले यो मेरो भिडियो बनाउँदाखेरिको साथी हो कि यो, जहिले म भ्लग बनाउन आउँछु यतातिर आइहाल्छ यो मसँग, सुतिहाल्नुपर्छ त। त्यही छ साथीहरू, मेरो भ्लग बनाउँदाखेरिको साथी चाहिँ यो नै हो है। जहिले म आएपछि यो आइहाल्छ। अब कुनै साथीहरूले अब लाग्छ होला, यो चाहिँ एक्लै एक्लै हिँडेर भ्लग बनाउँछ, भिडियो बनाउँछ, यसको त साथी नै छैन कि अब भन्ने पनि हुन्छ होला होइन। साथीहरू त छ, मेरो होटेलमा काम गर्ने टन्नै साथीहरू छ है। तर अब हुन्छ नि, अब साथीहरू कुनैको भुत्लै निस्किएछ हौ, भुत्ला चाहिँ टाँस्ने के। त्यही छ साथीहरू, साथीहरूको हाम्रो होटेलमा साथीहरू टन्नै छ है। साथीहरूको अब भनेको बेलामा कसैको छुट्टी हुँदैन, छुट्टी मिल्दैन। जस्तै आज एकजनाको भयो, भोलि अर्कोको हुन्छ, पर्सि अर्कोको हुन्छ, त्यसरी मिलाएर दिएको हुन्छ होटेलमा चाहिँ। होटेल लाइनमा चाहिँ सबैको एकैचोटि छुट्टी हुँदैन साथीहरू, एकै दिनमा छुट्टी हुँदैन। त्यही भएर साथीहरूको मिल्दैन, टाइमै मिल्दैन होइन, छुट्टी पनि मिल्दैन। त्यही पनि आफू मेरो छुट्टी भएको बेलामा कसै साथीहरूको पनि छुट्टी हुँदैन, कुनै कुनैको हुन्छ होला, तर छुट्टी भए पनि यस्तो हुन्छ नि त, अब कुनै मान्छेलाई अब पब्लिक हुन मन हुँदैन होइन। जस्तै अब मैले भ्लग बनाइराख्दाखेरि अब कुनैको सोचमा त अब यसको भ्लगमा के बोलिराख्नु, के किन बोल्नु भन्ने पनि हुन्छ होइन। कुनैलाई फेरि अब पब्लिक हुन पनि मन छैन, मन हुँदैन होइन, किनकि यो मैले अब भ्लग बनाइसकेपछि त दुनियाँले देख्छ नि त, पब्लिक जतिजनाले युट्युब चलाउनुहुन्छ त्यतिजनाले देख्छ नि त। हो, त्यही भएर कुनै मान्छेलाई चाहिँ त्यत्तिकै पब्लिक हुन मन लाग्दैन। अनि कुनै फेरि क्यामेरा देखेपछि बोल्न लाज लाग्ने, त्यस्तो पनि हुनसक्छ। मान्छे भएपछि हरेक समस्याहरू हुन्छ होइन। त्यही भएर म चाहिँ साथीहरूलाई अब जबरजस्ती अब मेरो भ्लग बनाउँ जाउँ यताउति गरेर भनेर चाहिँ जबरजस्ती गर्न मन लाग्दैन साथीहरू, किनकि अब हुन्छ मान्छेहरूको आफ्नै हुन्छ होइन। कुनैलाई पब्लिक हुन मन हुन्छ, कुनैलाई पब्लिक हुन मन हुँदैन। त्यही भएर म चाहिँ साथीहरूलाई जबरजस्ती गर्दैन। यदि कोही साथीहरू त्यस्तो भेट्यो भने साथीहरू लिएर साथीहरूको पनि विचार राख्ने नै छु मेरो भ्लगमा होइन। त्यही छ साथीहरू, अरूलाई जबरजस्ती गर्नु हुँदैन, पब्लिक गर्नु हुँदैन अरूलाई। कुनैलाई अब पब्लिक हुन मन हुँदैन, कुनैलाई अब भ्लग बनाउन मन हुँदैन होइन। कुनैले त अब सोचिरह होला, अब यसले चाहिँ युट्युबबाट पैसा कमाउँछ, यसको भ्लगमा म किन जाने, किन बोल्ने भन्ने पनि हुन्छ होइन। भ्लगबाट पैसा कमाउने चाहिँ कहिले हो कहिले युट्युबबाट थाहा छैन साथीहरू। तैपनि मान्छेहरूको सोचमा चाहिँ डाइरेक्ट त्यही आइहाल्छ क्या। मलाई कतिले त भनिसकेको छ मेरो कमेन्टमा होइन, भ्युजको लागि, पैसा कमाउनको लागि भनेर कमेन्टमा भनिसकेको छ। तर अहिलेसम्म साथीहरू मैले युट्युबबाट पैसा कमाएको छैन। भ्युज त तपाईँहरूले जति हेर्छ त्यति भ्युज आउने हो, तर पैसा चाहिँ कमाएको छैन साथीहरू। पैसा कमाएको बेलामा तपाईँहरूलाई भन्ने छु। त्यही छ, युट्युबबाट पैसा टन्नै कमाउँछ टन्नै आउँछ भन्ने नसोच्नु होला। यो चाहिँ दुःख मात्रै हो, टाइम पास मात्रै हो। अनि तपाईँहरूलाई एउटा छोटो मिठो इन्फर्मेसन पनि हो साथीहरू। मैले चाहिँ कस्तो सोचेर यस्तो भिडियोहरू बनाउँछु भने साथीहरू है, किनकि पहिला पहिला म रोमानियामा आउने बेलामा चाहिँ मलाई पनि त्यस्तै भएको थियो नि त। रोमानिया भन्ने ठाउँ चाहिँ अब युरोप कन्ट्री रे। त्यतिखेर त हामीलाई त यस्तो झुकाएर पठायो कि एजेन्टहरूले है, युरोप कन्ट्री भनेर पठायो। तर युरोप त युरोप, अब सेन्डेनै नभएको युरोप के, अब सेन्डेनै छैन। अब सेन्डेन यहाँ आइसकेपछि बल्ल युरोप त युरोप हो, नामको मात्र युरोप, युरोप भयो भने सेन्डेन भएको छैन यो कन्ट्री भन्ने थाहा भयो है। त्यही भएर मैले पनि म सुरुमा यहाँ रोमानियाको लागि एप्लाई गर्ने बेलामा मैले धेरै भिडियोहरू खोजेँ है। रोमानियाको बारेमा चाहिँ कसैले युट्युब भिडियोहरू बनाएको छ कि, कसैले इन्फर्मेसन दिएको छ कि भनेर चाहिँ मैले धेरै खोजेँ, पाएन क्या। हो, त्यही भएर पक्कै पनि सुरुमा आउने बेलामा मलाई जस्तो भएको थियो तपाईँहरूलाई पनि त्यस्तै भइरहेछ होला भनेर चाहिँ मैले यस्तो भिडियोहरू बनाउँछु है। तर मेरो युट्युब च्यानलमा चाहिँ यस्तै इन्फर्मेसन भिडियोहरू हेर्ने सब्सक्राइबरहरू, भ्युवर्सहरू नै धेरै हुनुहुन्छ। किनकि मैले थाहा पाउँछु नि त, किनकि जतिजना रोमानिया आउने साथीहरू छ त्यतिजना मात्रै मेरो युट्युबमा जोडिनु भएको छ, नत्र अरूहरू त खासै त्यति छैन है। कति साथीहरूले त आफ्नै मान्छेहरूले त अब सब्सक्राइब गरेको छैन होइन, मैले थाहा पाइहाल्छु नि को कसले सब्सक्राइब गरेको छ को कसले गरेको छैन भन्ने कुरो त मैले थाहा पाउँछ यहाँ होइन। त्यही छ, कति साथीहरू कति आफन्तहरूकै पनि होला नि त मनमा, यसले चाहिँ युट्युब भिडियो बनाउँछ, यसले चाहिँ युट्युबबाट पैसा कमाउँछ भन्ने डाहा गर्ने मान्छेहरू धेरै हुन्छ क्या। झन् अरूको मान्छेभन्दा आफन्तहरू डाहा गर्ने धेरै हुन्छ साथीहरू। त्यही छ, जतिजना मेरो सब्सक्राइबर, जतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरू चाहिँ यहीँ रोमानिया आउने सोच भएको मात्रै हुनुहुन्छ, मलाई थाहा छ साथीहरू। त्यही भएर तपाईँहरू मेरो हरेक भिडियोहरू हेर्दै गर्नुहोला, मैले केही न केही इन्फर्मेसनहरू दिइरहेको हुन्छु यहाँ रोमानियाको बारेमा। त्यही छ, आजको भिडियोमा चाहिँ साथीहरू यस्तै भिडियो भइहाल्यो होइन, रोमानियाकै बारेमा भिडियो बनाउनु भइहाल्यो। कस्तो राम्रो कि यो भिडियो। त्यही छ साथीहरू, आज चाहिँ मैले तपाईँहरू आउने बेलामा केही न केही सोच बोकेर चाहिँ आउनुपर्छ। एकदम एकदम बुझेर मात्रै आउनुपर्छ भन्ने कुरोहरू गरिहाल्यो। तपाईँहरूले पक्कै पनि थाहा हुन्छ होइन, यो भिडियो हेरिसकेपछि तपाईँहरूले धेरै सोचेर बुझेर मात्रै आउनुपर्ने हुन्छ। मैले सबै भिडियोमा भनेको छु। त्यही छ साथीहरू, आजको लागि यति नै। छुट्टिन चाहन्छु साथीहरू। भिडियो के कस्तो लाग्यो भनिदिनु होला, जस्तो जस्तै कमेन्ट गर्नु होला। ठ्याक्कै राम्रो कमेन्ट गऱ्यो भने रिप्लाई पाउँछ साथीहरू, यदि नराम्रो कमेन्ट गऱ्यो भने रिप्लाई पाउँदैन, त्यही हो। अनि आजको भिडियो के कस्तो लाग्यो साथीहरू, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला भन्न चाहे। यति भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.